करोड त कमाएको छैन, लाख चाहिँ कमाएको छु। सबैले सबै ठाउँबाट पैसा आउँदैन नि त।
त्यसो
जस्तो मलाई फिल्मबाट कम पैसा आउँछ, उहाँलाई फिल्मबाट बेसी पैसा आउँछ, मलाई सोसियल मिडियाबाट अलिक बढी आउँछ। आफ्नो आफ्नो तरिका हुन्छ। मैले भात खाएँ।
होइन, उहाँले त अब भनौँ न, उहाँले भन्नुभएको छ भने पक्कै पनि उहाँले गरेरै देखाउनुहुन्छ होला। उहाँले यदि भन्नुभएको भने मलाई एकदमै खुसी लाग्छ। ल ल, त्यसो भए उहाँलाई प्रिमियरमा पनि बोलाउनुपर्छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
क्यारेक्टर बन्दो रहेछ।
होइन, म जस्तो धेरै पात्रहरू होलान् होइन यसमा, किनकि म मात्रै छैन, टिकटकबाट त धेरै मान्छे आउनु भएको छ, धेरै मान्छेले आफ्नो बिजनेस गर्नुभएको छ, आफूलाई अगाडि बढाउनु भएको छ। एउटा यो फिल्डमा मात्रै होइन, अरू फिल्डमा पनि राम्रो गर्नुभएको छ, आफ्नो बिजनेसलाईदेखि लिएर आफूलाई चिनाउनदेखि लिएर आफ्नो सानो सानो कामलाई पनि अगाडि बढाउनु भएको छ होइन। अनि जस्तो कि त्यो सबैको कुरा हो जस्तो लाग्छ मलाई यो फिल्ममा। जस्तो ट्रेलर हेर्दाखेरि चाहिँ मलाई पनि त्यही लाग्छ, मलाई नि फुल स्टोरी चाहिँ मलाई पनि थाहा छैन, मेरो आफ्नो पार्ट चाहिँ थाहा छ, मलाई अरूको पार्ट चाहिँ केही पनि थाहा छैन, म पनि फिल्म हेरेर मात्रै थाहा पाउँछु होइन। तर जे होस् यो सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो कि हुन त एउटा स्टोरीबाटै, एउटा इमोसनल स्टोरीबाटै हरेक कुराहरूबाट नै फिल्म बन्छ, तर यो कुराबाट पनि बन्छ भन्ने चाहिँ लागेको थिएन र बन्यो, एकदमै राम्रो कुरा हो। सो अहिलेको सिनारीमा, अहिलेको उसमा, अहिलेको हरेक मान्छेलाई अब भाइरल हुन मन छ, हरेक सानो सानो न्युजलाई ठुलो बनाउने, हरेक सानो कुरालाई ठुलो बनाउने जुन छ त्यसमा छ भन्दाखेरि चाहिँ अब मलाई नि हेर्न मन लागेको कुरा हो र त्यो यहाँ मबाट रिफरेन्स लियो भन्दाखेरि चाहिँ एकदमै खुसी लागेको कुरा पनि हो।
उता माघ 1 गतेबाट प्रदर्शनमा आउँदैछ होइन, यो सँगसँगै दुईवटा उयो पनि छँदैछ दाइ होइन, भाइरल गोर्खेले चाहिँ किन हेर्ने हामीले?
हजुर,
अब किनभने यो विषयमा फिल्म नै बनेको छैन पहिला, होइन? यो एउटा विषय हुन्छ नि त, यो विषयमा पहिला हेरिसकेको छु भन्ने हुन्थ्यो, तर यही विषयमा फिल्म चाहिँ नि मैले आफूले चाहिँ हेर्न पाएको छैन है। अब बनेकै छैन त भन्न मिलेन, यत्रो संसार छ होइन, तर हिट भएर कसरी थाहा भएको त्यस्तो चाहिँ मलाई थाहा छैन। यो कन्टेन्टमा के भन्छ, टिकटकको विषयलाई लिएर चाहिँ नि एउटा सिरियसली एउटा मेन क्यारेक्टरले होइन लिएर गइरहेको छ भनेपछि यो फर्स्ट नै फिल्म हो, जुन चाहिँ म आफू पनि पढ्दाखेरि छक्क परेँ कि ए हो त, यो त यो विषयमा त फिल्म नै बनेको छैन अहिलेसम्म, तर यत्रो देखिन्छ। अनि यो विषयमा पनि फिल्म बनाउने र भन्ने जस्तो पनि लाग्थ्यो, तर स्क्रिप्ट हेर्दाखेरि, स्क्रिन प्ले हेर्दाखेरि त यो त उतार चढाव त धेरै छ त यसमा, यस चान्चुने कुरा होइन रहेछ यो गर्नुपर्ने होइन, त्यत्रो गरेर। अनि अरू मैले टिकटकहरू हेरेँ, त्यसपछि त्यस्तो लाइफहरू मैले बुझेँ, हेर्दाखेरि त यो त अचम्मको रहेछ, यो त अर्कै चिज रहेछ। अनि त्यो थियो, प्लस नआएको कन्टेन्ट थियो, प्लस त्यति मात्रै होइन, एकदमै रमाइलो वेमा फेरि होइन, यो पनि विचार गर्नु पऱ्यो कि कन्टेन्ट छ होइन, एकदमै रमाइलो तरिकाले यसलाई बुनिएको छ, गाँसिएको छ, विभिन्न पात्रहरू हेर्न पाउनुहुन्छ। यहाँ हेर्दाखेरि एकदमै अहिलेसम्म यति पात्रहरू खुलेका छैनन्, तर फिल्ममा अचम्मका खालका पात्रहरू छन्, जुन चाहिँ गाउँका पात्रहरू हेर्न पाउनुहुन्छ। प्लस अब चाहिने जति लभ स्टोरी छ होइन, अब भनौँ न कमेडी सबै चिज छ, एउटा प्याकेज छ जस्तो लाग्छ। त्यही हो।
ओके, कतिको आशावादी हुनुहुन्छ मिस पबीजी यो फिल्मबाट?
म त आफूले गरेको काम चाहिँ राम्रै होस् भन्ने जस्तो लाग्छ, चाहे त्यो सानो होस् ठुलो होस्, सबै कामहरू राम्रो होस् जस्तो लाग्छ। अनि होपफुली यो काम पनि राम्रो होस् जस्तो लाग्छ मलाई, त्यही नै हो।
साथीहरू केही प्रश्न छ?
तपाईँ भाइरल हुन चाहिँ के गर्नुपर्ने रहेछ?
भाइरल हुन खै अब मैले आफूले यसो हेर्दाखेरि त कि राम्रो काम गऱ्यो भने होइन, राम्रै काम गऱ्यो भने, जसरी अब मैले अब म कसरी भाइरल भएँ त, म त्यो हेर्छु होइन। मैले सायद त्यही लुट फिल्म गरेपछि मलाई फिल भएको, अहिले मान्छेले भाइरल भयो तपाईँ त्यहाँदेखि भाइरल भएको है भनेर भन्छन् क्या मलाई।
तपाईँ भाइरल कि हिट हो?
अब मलाई त आफूले के थाहा, मैले अब त्यो कसरी रूपमा मैले कुन रूपमा छुट्याउने भाइरल कि हिट छ, सबै यो हिट भयो भने भाइरल हुने होला होइन, अनि भाइरल हुनुको मतलबै हिटै होला जस्तो लाग्छ खासै।
त्यहाँ एउटा डायलग छ नि मिस पबीजीलाई त्यो टिकटकमा नाच्दै गरेको, यिनीहरू के के देखाएर त्यो तरिकाले भाइरल हुन्छ भनेर भनेको छ नि। मिस पबीजीको केही छ त्यसमा? भाइरल त्यसरी नै भइन्छ।
यस्तो हुन्छ, सोसियल मिडिया चाहिँ आफ्नो आफ्नो तरिकाले युज गर्छ हरेक मान्छेले। अब उहाँले सोसियल मिडिया नै युज गर्नुहुन्न भन्ने मैले सुनेको थिएँ होइन, अघि भर्खरै भन्नुभएको थियो। अब मैले एकदम धेरै सोसियल मिडियातिर म एक्टिभ छु, अनि हरेक मान्छेले आफ्नो आफ्नो तरिकाले सोसियल मिडियालाई कसैले चाहिँ अब सोसियल मिडियामा राम्रो काम पनि गरिरहेको हुन्छ, राम्रो अहिले त डिजिटल के अरे प्लेटफर्मबाट राम्रो पैसा पनि आइरहेको छ होइन, सबै मान्छेले राम्रो काम पनि गरिरहेको छ। अब कसैले चाहिँ त्यसलाई मिसयुज गरेर पनि युज गर्छ होइन।
गर्छ
अब त्यो हरेक मान्छेको भाइरल हुनुको पाटो आफ्नो आफ्नो तरिका हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
आफ्नो
अब जस्तो फिल्म इन्डस्ट्रीमा चाहिँ त्यसलाई हिट हुनु भन्छ, त्यो मान्छेको फिल्म चल्यो, मान्छेको फिल्म चल्यो भने चाहिँ हिट हुनु भन्छ, तर सोसियल मिडियामा चाहिँ भाइरल हुनु भन्छ, त्यही नै डिफ्रेन्ट हो। अरू त त्यस्तो।
हाम्रो मिस पबीको अब तपाईँ पनि एउटा सोसल मिडियाबाटै अथवा टिकटकबाटै आउनु भएको हो होइन, तपाईँ चाहिँ के कुराले भाइरल भएर यहाँ यो ठाउँमा टेक्नु, के कुरा त्यो चिज याद,
हजुर हजुर, मेरो धेरै कुराहरू छ होइन।
एउटा कुरा भन्नु, धेरै पनि परेन।
म सुरुमा आएको चाहिँ म मेरो ल्याङ्ग्वेजले गरेर हो। त्यसपछि चाहिँ मैले यो क्षेत्रमा आएर म्युजिक भिडियो गरेँ, अहिले म कमेडी दरबार गरेँ, अनि त्यसपछि मैले फिल्म पनि गरिरहेको छु। सब
सुरुवातमा तपाईँ भाइरल भएको तपाईँको लोकल ल्याङ्ग्वेज होइन,
मेरो लोकल ल्याङ्ग्वेजलाई एकदम धेरै मन पराएर म यहाँसम्म आएको।
सबभन्दा तपाईँको लोकल ल्याङ्ग्वेजमा भाइरल भएको कुनै वर्ड छ त्यो? यसो
त्यो धेरै नै छ, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन। त्यो
एउटा भनिदिनु न त, यहाँ पनि गोर्खे भाइरलमा भाइरल एउटा चाहिँ
चाहिँ मेरो ल्याङ्ग्वेज थियो भनेर भने नि मैले, मेरो सुदूरपश्चिमको ल्याङ्ग्वेज थियो, सबैलाई ढोकिदिया, सबैजना निकै होला भन्ने यस्तै ल्याङ्ग्वेज थियो, यहीबाट बनाएर म यहाँसम्म आएको।
अघि मिस पबीजीले भन्नुभयो सोसियल प्लेटफर्महरूले चाहिँ राम्रो पैसा दिइरहेको छ, तपाईँले चाहिँ कति करोड पैसा दिनुभयो?
हजुर, मैले करोड त कमाएको छैन, लाख चाहिँ कमाएको छु।
दाइ यता लाख कमाइरहँदाखेरि चलाएर म पनि कमाउ जस्तो लाग्दैन।
त्यो मिस पबीजीले त्यो
सबैले सबै ठाउँबाट पैसा आउँदैन नि त।
त्यसो
जस्तो मलाई फिल्मबाट कम पैसा आउँछ, उहाँलाई फिल्मबाट बेसी पैसा आउँछ, मलाई सोसियल मिडियाबाट अलिक बढी आउँछ।
मिस पबीजीले चाहिँ टिकटकबाट कमाएको पैसा के गर्नुभयो होला?
आफ्नो आफ्नो तरिका हुन्छ। मैले भात खाएँ, अरू के?
ठिकै छ।
लाखौँको खानु है, लाखौँको खानु।
हजुर हजुर, भात खाएँ मैले। Thank you so much.
अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा म चाहिँ मेरो तर्फबाट माघ 1 गतेदेखि भाइरल गोर्खे फिल्म नेपालको सबै हलहरूमा लाग्दैछ, सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। म पनि छु त्यसमा, हाम्रो सौगातजीको साथमा।
भाइरल गोर्खेमा चाहिँ तपाईँले त्यो कति टेक खानुभयो?
कति पनि टेक खाएन मैले, वान टेक गरेको हो।
वान टेकमै हो?
यो कुरा चाहिँ मेन हाइलाइटमा यही राख्नु।
सबैलाई अन्तिममा चाहिँ के भने तपाईँले यहाँ शिवदाई पनि हुनुहुन्छ अरे, ऋषि धमलाले पनि खेल्नु भएको छ, अनि अब हाम्रो राजेन्द्र खड्की पनि हुनुहुन्छ अरे, त्यो यसको के थियो त्यो कम्बिनेसनको बारेमा अलिकति भनेर अनि एक गतेबाट फिल्म रिलिज छ त्यो विषयमा पनि सर होइन सकाइदिनु।
अब के उहाँहरू हुनुहुन्छ भनेको के उहाँहरू?
कस्तो काम गर्दाको अनुभव उहाँहरूसँग, शिवदाई पनि फिल्ममा हुनुहुन्छ।
राजेन्द्र खड्कीसँग काम गर्दाको अनुभव, राजेन्द्र खड्कीसँग।
ए त्यो त यो विषयमा मैले अब भन्न अहिले केही मिल्दैन होला नि त, उहाँले के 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 भन्नुभयो होला यो विषयमा त मैले अहिले केही पनि नभनौँ होइन। फिल्मको विषयमा चाहिँ नि म के भन्छु भन्दाखेरि के भन्नु, बालकदेखि वृद्धसम्म होइन, महिलादेखि पुरुषसम्म सबैले चाहिँ नि हेर्न मिल्ने सक्ने खालको, घर परिवार बसेर होइन हेर्न सक्ने खालको र रमाइलो। मेरो विचारमा आइसकेपछि पनि घर यति होइन कि हलमै मात्रै सकिने, आइसकेपछि पनि एक खालको रमाइलो चाहिँ घरमै आइसकेपछि पनि फिल हुने खालको एउटा राम्रो होइन चलचित्र तयार भएको छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ यहाँहरू सबैले हेरेर चाहिँ नि पक्कै पनि भन्नुहुन्छ होला कि यतिको फिल्मलाई चाहिँ नि अहिलेको समयमा राम्रो फिल्म भन्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो कन्टेन्टको विषयमा पनि अहिले मैले भनिहालेँ, यो विषयमा मैले आफूले चाहिँ फिल्म हेर्न पाएको छैन, त्यो पनि एउटा दर्शकहरूलाई फर्स्ट टाइम यो कन्टेन्टमा पनि फिल्म बन्छ भनेर चाहिँ त्यो पनि फिल्म हुनसक्छ। तर त्यो पनि फिल्म मात्रै होइन कि जस्ट विथ के भन्नु रमाइलो होइन, एकदमै हाँसोसहितको फिल्म
दाइ अनि यो जयकिशन दाइले त यो फिल्ममा सौगात दाइलाई भन्दा बढी मलाई सुहाउँथ्यो भन्नुभयो क्यारेक्टर।
हो र।
क्यारेक्टर
ए होइन, उहाँले त अब भनौँ न, उहाँले भन्नुभएको छ भने पक्कै पनि उहाँले गरेरै देखाउनुहुन्छ होला। उहाँले यदि भन्नुभएको भने मलाई एकदमै खुसी लाग्छ कि उहाँले यो विषयमा एटलिस्ट कुरा चाहिँ गर्नुभयो एटलिस्ट चाहिँ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो तपाईँले भनेर कि
उहाँ पनि हुनुहुन्छ फिल्ममा?
के हो कि होइन तपाईँले भन्नु हो।
हो दाइ, मसँगै भन्नु।
त्यसो हो भने त यस खुसी लाग्यो एटलिस्ट भाइरल गोर्खेको विषयमा चाहिँ
श्रृष्टिलाई प्रपोज गर्छु भेट्यो भने भन्नु,
हो र।
यति मनपर्छ म प्रिमियरमा प्रपोज गर्छु भन्नु,
प्रिमियरमा उहाँले I love you भन्ने भन्ने कुरा पहिलो भेट।
I love भन्छ।
ए ए ए ए ल ल, त्यसो भए उहाँलाई प्रिमियरमा चाहिँ बोलाउनु पर्छ। Thank you, thank you, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।